मैले राख्नु आवश्यक छैन, किनभने अलैँचीका बारेमा सुनेको छु, देखेको छु। यसलाई व्यवस्थित ढङ्गले व्यवसाय गर्न लाउनुपर्छ, उत्पादन बढाउनुपर्छ र यसको निकासी गरेर नेपालले यसको लाभ लिनुपर्छ भन्ने कुरा जान्दछु। तर मसिनो गरी यसको बोटमै पनि पुगेको छैन। त्यसले गर्दाखेरि धेरै कुराहरू तपाईँहरूले राख्ने जतिको व्यवस्थित हुँदैन, म राख्न चाहन्न। र तपाईँहरूको साधारण सभामा पेश भएको अध्यक्षको प्रतिवेदन सरसरी सुन्ने मौका पाइयो, पुस्तक पाएको छु, यसले धेरै कुराहरू बताउँछ। र अहिले तपाईँहरूले यहाँ जुन साथीहरूलाई सम्मान गर्नुभयो, अलैँची उत्पादक किसान, निर्यातकर्ता, अलैँची व्यवसायी मध्येका उत्कृष्ट, कर्मचारी मध्येका उत्कृष्ट र सबै क्षेत्रलाई जुन ढङ्गले तपाईँहरूले सम्मान गर्नुभयो, ती सम्मानित हुने सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट हार्दिक बधाई, थप सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मैले सोधेँ किसान साथीलाई, यसपालि कति निर्यात गर्नुभयो भने उहाँले चाहिँ 50 मन निर्यात गरेँ भन्नुभयो। भाउ कति थियो भनेको 1,02,000 भन्नुभयो। भनेपछि सिधै 50 लाखको कुरा आइहाल्यो। अनि मैले थुप्रो गर्नुभएको छ भनेको होइन, यहाँ अरू साथीहरूले भन्नुभयो 100 मन पनि निर्यात गर्ने साथीहरू हुनुहुन्छ भनेपछि त्यहाँ त करोडको कुराकानी आयो। यद्यपि यसको केही वर्ष अगाडि बजार खस्किएको थियो, अहिले 2 वर्ष पोहोर र अहिलेको बजार अलिकति बुम भएको छ। मैले मिडियाहरूमा साथीहरूसित कुराकानी हुँदा हेरिरहेको छु, पोहोर र अहिले अलिकति बजार प्रवर्धन भएको छ, निर्यात प्रवर्धन राम्रो भएको छ। र अहिले मैले निकासी गर्दा भनेर हामीले सम्मान गऱ्यौँ, उहाँलाई सोधेँ कति निकासी गर्नुभयो भन्दा 2 अरब बराबरको भन्नुभयो। भनेपछि यो पनि एउटा सिग्निफिकेन्ट अमाउन्टमा निर्यात भएको छ। र साथीहरूले भन्नुभयो अहिलेको अलैँचीको उत्पादन निर्यात जे जति जस्तो अवस्थामा छ, यसलाई राज्यका तर्फबाट राज्यले उपयुक्त ढङ्गले सहयोग गर्ने हो भने हामी 400% वृद्धि गर्न सक्छौँ भन्नुभयो। यसले म अलिकति पुलकित पनि भएको छु, मेरो जिम्मेवारी बढेछ, मेरो काँधमा अलिक बढी जिम्मेवारी छ भन्ने पनि महसुस गरेको छु र अलिकति चिन्ता र डर भएको छ। अपेक्षा पनि तपाईँहरूले गर्नुभएको छ, त्यो अपेक्षा हामीले पुरा गर्न सक्छौँ सक्दैनौँ भन्ने कुराको चिन्ता पनि आजबाट चाहिँ थप्यो मलाई। अब यो चिन्ता थपेर म बिरामी हुने, यसैको शिकार हुने होइन। यो चिन्ताले मलाई यसको उत्पादन बढाउने, यसको निर्यात प्रबन्ध गर्ने, यसका जे जे गर्नुपर्छ यस क्षेत्रमा यी सबै कामहरूलाई व्यवस्थापन गर्ने जिम्मेवारी अहिले नेपाली जनताले जनप्रतिनिधिको हैसियतले मलाई दिएका छन्। मैले यो गर्नुपर्छ भन्ने ममा अटुट पनि पलाएको छ र तपाईँहरूका बिचमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अलैँची उत्पादनलाई म भन्छु तपाईँहरू 2 वर्षमा सक्नुहुन्छ भने अहिलेको डबल गर्नुहोस्, उत्पादन, निर्यात, प्रवर्धन सबै। त्यसका लागि चाहिने कोशी प्रदेश सरकारले गर्ने नीतिगत निर्णयहरू, कानुनी व्यवस्थाहरू, बजेटको व्यवस्था र अरू संरचनागत विकासमा तपाईँलाई मैले अहिलेभन्दा डबल उत्पादन हुने कुरा 2 वर्षभित्र उपलब्ध गराउने मेरो प्रतिबद्धता हो। यो म जिम्मा लिन्छु। यो तपाईँहरू बढाउनुहुन्छ भने अहिले देखिरहेका छौँ हामीले बोटहरूमा रोग आएको कुराहरू देखिएको छ। अलिकता यसको लागि हामीले केही ट्रिटमेन्टका कुरा होलान् वा हाम्रो टिस्यु कल्चर प्रविधिबाट हामीले यसको बिरुवाहरू उत्पादन गर्नुपर्ने हो कि परम्परागत बिरुवाहरूमा रोग लाग्यो भने के हुन्छ, तपाईँहरूले यसको रिसर्च पनि गराउनुहोस्। यो समितिभित्र, यसको अफिसभित्र एउटा रिसर्च विङ पनि राख्नुहोस् र रिसर्च गराएर जे गर्दा हुन्छ, ट्रिटमेन्ट गर्ने कुनै प्रविधिको वा औषधि उपचारको कुरा हो, अब विषादी प्रयोग गर्नु भएन, फेरि त्यसलाई खानयोग्य बनाउनको लागि पनि हामीले नेचुरल प्रविधिबाट उपचार गर्नु पर्यो, नेचुरल औषधि प्रयोग गर्नु पर्यो, त्यो सम्भव छ कि होइन? टिस्यु कल्चर प्रविधि हो भने टिस्यु कल्चरका पनि ल्याब।
यही कार्य समितिको पूर्ण बैठकले 2 जना सदस्य मनोनित गरी केन्द्रीय कार्य समिति पुर्याइएको थियो। महासङ्घको क्रियाकलाप पारदर्शी एवं चुस्त दुरुस्त बनाउन अलैँचीको कारोबार गर्ने विभिन्न 30 जना अग्रजहरूलाई केन्द्रीय समितिको सल्लाहकारमा मनोनित गरिएको थियो र त्यसैगरी कार्य समिति सदस्य सङ्ख्या वृद्धि भएकाले स्थानीय प्रशासनमा विधान परिमार्जन गरिएको बेहोरा पनि अवगत गराउन चाहन्छु। मेरो नेतृत्वमा समिति निर्माण भए पश्चात अलैँची खेती विकास र व्यवसाय प्रवर्धनका लागि अघिल्लो कार्य समितिले सञ्चालन गरेका कार्यक्रमलाई निरन्तरता दिँदै नयाँ केही महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गरिएको जानकारी गराउँदछु। यस अवधिमा सञ्चालन भएका कार्यक्रम तथा गतिविधिको विस्तृत विवरण महासचिवको प्रतिवेदनमा समेटिने जानकारी गराउँदै केही कुराहरू मात्रै संक्षेपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। महासङ्घ मार्फत अलैँची खेती तथा व्यवसाय प्रवर्धन लगायतका कार्यक्रम सञ्चालनका लागि समन्वयकारी भूमिका निर्वाह गरिरहेको सङ्घीय तथा प्रदेश सरकारहरू, स्थानीय तह, निजी क्षेत्र तथा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय जात्री सङ्घ संस्थाहरूसँग प्रस्तावनाहरू पेश गरिएको छ। अलैँची सम्बन्धी जिल्ला स्तरीय अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गरेको छ। स्वदेशमै अलैँची खपत गराउने उद्देश्यले अलैँचीको घरेलु उत्पादन अभिवृद्धिका लागि वा अलैँची अभियान सञ्चालन गरिएको छ। अन्तर्राष्ट्रिय क्षेत्रसम्म ख्यातिप्राप्त नेपाली सेफ सन्तोष शाहलाई वा अलैँची अभियानको ब्रान्ड एम्बेसडर नियुक्त गरी अलैँचीका करिब 60वटा परिकारका रेसिपी बुक तयार पार्नुका साथै विभिन्न स्थानका होटलहरूमा अलैँचीका परिकारहरू बनाएर उपभोक्ताहरूलाई चखाउने, कुकिङ प्रतियोगिताहरू गराउने क्रियाकलाप गरिएको छ र जसबाट अलैँचीको आन्तरिक खपतमा वृद्धि भएको छ। विदेशबाट फर्किएका मजदुरहरूलाई रेडियोहरू मार्फत सूचना प्रवाह, विभिन्न जनचेतनामूलक विषयवस्तु समेटी ब्रोसर छपाउने काम भई वितरण भएको छ। सहज कार्यक्रमको सहयोगमा जानकारीमूलक अलैँची पुस्तक प्रकाशन आज नेपाल अलैँची व्यवसायी महासङ्घले पहिलोपटक नेपाल उद्योग वाणिज्य महासङ्घको कार्यकारिणी समितिमा नेतृत्वदायी भूमिकाको अवसर प्राप्त गरेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका कर्मठ नेतृत्व निर्वाचित गराउन मेरो नेतृत्वको समिति सफल भएको छ। नेपाल अलैँची व्यवसायी महासङ्घको तर्फबाट निर्यात व्यवसायी महासङ्घको कार्य समितिमा प्रतिनिधित्व रहेको छ। शाखा गठनको प्रक्रिया अघि बढाइँदै जाइनेछ। महासङ्घको गतिविधिलाई थप क्रियाशील बनाउन नेपाल सरकारका सम्माननीय सभामुख, अर्थमन्त्री, प्रदेश सरकारका विषयगत मन्त्रीहरू, सचिवज्यूहरू, विभिन्न जाति सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूसँग भेटघाट तथा छलफल गरिएको।